कुम्भ राशि भएका व्यक्तिहरूको बारेमा कुराकानी गरौँ। दर्शकवृन्द, 2082 सालको यो चैत्र महिना अन्तिम महिनामा कुम्भ राशिलाई कस्तो छ, ग्रहगोचर के छ, के के होला, राम्रा पक्षहरू के के छन्, नराम्रा पक्षहरू के के छन्। हरेक मान्छेको क्युरियोसिटी हुन्छ, यो मेरो त कहिले पनि राम्रो भएन, कहिले राम्रो होला। त्यसमा पनि अझै कुम्भ राशि दुखी राशि पनि भनी सुनिन्छ। के हो त? यदि तपाईँहरूको नाम चाहिँ धनिष्ठा नक्षत्रको दोस्रो दुई अन्तिमका दुई चरण गुबाट गेबाट गोसा शिशु शतभिषा नक्षत्र, त्यस्तै गरी पूर्व भाद्रपदा नक्षत्र सेसोदादी पूर्व भाद्रपदा नक्षत्रको 4 चरण, अनि शतभिषा नक्षत्रको गोसा शिशु शतभिषाको 4 7 भयो, अनि धनिष्ठा नक्षत्रको अन्तिम दुई चरण गु र गे गरेर 9 अक्षरको चाहिँ कुम्भ राशि हुन्छ। कुम्भ राशिको स्वामी इष्टदेवता स्वामी हुनुहुन्छ शनिदेव। शनिदेवको राशि भएका कारणले कुम्भ राशिका व्यक्तिहरूले सामान्य कुरा प्राप्ति गर्नलाई पनि अलिकति बढी मेहनत, बढी कष्ट गर्नुपर्ने स्वाभाविकै हो। तर कुम्भ राशिका व्यक्तिहरू दुईटा कुरा भनेको छ, मन्दोलस कपिलद्रिक अल्छी स्वभावका पनि हुन्छन्। कुम्भ राशिका व्यक्तिहरूलाई जगाउन गाह्रो हुन्छ, बाघको जस्तो स्वभाव भएका हुन्छन् कुम्भ राशि भनेको हुन्छ। जस्तै जाग्दै नजाग्ने, जागिसकेपछि फेरि चाहिँ अब आँट उसलाई चाहिँ एकदम पुस गर्नुपर्ने, ठेल्नुपर्ने, गराउन एकदम जोस्याउनु पर्ने यो राशिहरूको नेचर हुन्छ। र अरूले जोस्याएन भने चाहिँ फेरि ऊ आफै तालमा फेरि झुम्म भएर बस्ने खालको नेचर हुन्छ। र गरौँ भनेर चाहिँ एउटा जोस जाँगर र उत्साह तेज थपिदिइसकेपछि फेरि ल गर्ने भए गरौँ त भनेर फेरि एकदमै आँट गर्ने खालको स्वभाव हुन्छ कुम्भ राशिको, है त। अब कुम्भ राशिको लागि चैत्र महिना कस्तो छ? वित्तभ्रंशं द्वितीय दिशति न सुखदो वञ्चनामग्रहमग्रहं च भन्छ। हेर्नुहोस्, धनको नाश गराउँछ अरे यो चैत्र महिनामा, तपाईँलाई एकदमै ख्याल गर्नु होला, किनभने दोस्रो सूर्य हुनुहुन्छ। त्यसै गरी जिद्दीपनाहरूको पनि वृद्धि गराउँछ भन्छ, यसलाई पनि एकदमै ख्याल गर्नुहोला। विश्वास गरेका व्यक्तिहरूबाट धोका मिल्न सक्छ, तपाईँलाई धोका हुन्छ, एकदमै ख्याल गर्नुहोला। र सुखमा क्षति हुन्छ। आन्तरिक मनमा बाहिर तपाईँले चाहिँ सेयर गर्न नसके पनि मनमा आन्तरिक कष्टहरू, शोकहरू, एकदम भित्र मनमा गढेको चिन्ताहरू वृद्धि हुन्छन्, मनमा डर प्राप्त हुन्छ। स्वजनसँगको विरह, आफन्त एकदम मिल्ने साथीहरू, मिल्ने सङ्गीहरू जसलाई एकदमै विश्वास गर्नुहुन्छ, एकदमै माया गर्नुहुन्छ, त्यस्ता व्यक्तिहरूबाट टाढा हुनुपर्ने खालको परिस्थिति पनि यो चैत्र महिनामा बन्न सक्छ कुम्भ राशिलाई। कुम्भ अर्को कस्तो छ? हेल्थ इस्युजहरू, रगत एवं पित्तसँग सम्बन्धित केही रोग व्याधिको भए पनि देखिएको छ है, तपाईँले एकदम ख्याल गर्नुहोला। त्यस्तै गरी ज्वरो र तपाईँलाई यो महिनामा चाहिँ अलिकति पैतालाहरू पोल्ने खालका समस्याहरू आइदिन सक्छन्। अन्तःशोकम स्वजन विरहम रक्त पित्तोष्ण रोगम भनेको छ कि, त्यस कारणले अन्तःकरणमा शोक हुन्छ, कष्ट हुन्छ, भय डर हुन्छ, रोग व्याधिको भय। र उत्तरार्ध महिना यानि कि 15 गतिपछि तपाईँलाई के हुन्छ, सज्जनहरूसँग एकदम राम्रा मान्छेहरूसँग फेरि भेट हुन्छ र राम्रो ठुला व्यक्तिहरूसँग भेट हुन्छ, जसद्वारा ठुला व्यक्तिहरूको, आफूभन्दा ठुला व्यक्तिहरूको कृपा मिल्नेछ यहाँलाई कि अनुग्रह मिल्नेछ। सन्तान प्राप्तिको इच्छा भए शुभ महिना बन्यो तपाईँलाई। त्यसमा पनि पुत्र प्राप्तिको इच्छामा तपाईँ हुनुहुन्छ भने तपाईँलाई पुत्र प्राप्तिको इच्छा पनि यो महिनामा बन्न सक्छ। भाग्यवृद्धि, आय आर्जनका पक्षहरू सामान्य स्तरका रहेका छन्। यो महिनामा केही वैवाहिक पक्षहरू सकारात्मक नै ता नैमै देखिएको छ, शौकिनतामा सकारात्मकता नै देखिएको छ। एभरेज महिना not so bad. स्टार्टिङमा भए अलिकति केही पिर चिन्ता कष्टहरू बन्न सक्छ पहिलो हप्ता। समग्रतामा राशिफललाई त्यस्तो नराम्रो भन्न मिल्दैन। थप अन्य जानकारीको लागि अब हामीहरू 2083 साल पनि आउँदैछ, 83 सालको पनि राशिफल यहाँहरूलाई फेरि अवगत गराउने नै छौँ। तपाईँहरूका जिज्ञासाहरू केही छन् भने कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनु होला। यो एपिसोडबाट बिदा चाहन्छु। हस्त नमस्कार।